अहिले घरि हामी पानीघट्टा टी गार्डनमा आएका छौँ। यहाँ केही एउटा समस्या भइरहेको छ है, र पूर्ण जानकारीको निम्ति हामी आइपुगेका छौँ। अच्छा, यहाँ के भइरहेको छ यो विषयमा अलिकति जानकारी दिनुहोस् न।
नमस्कार। विशेष गरेर पानीघट्टामा धेरै वर्ष अगाडिदेखि एउटा बन्द चिया कमान अनि गएको 4-5 वर्ष अगाडिदेखि कतिवटा साथीहरूले एउटा फाँडफाँड गरेर चियाको एउटा सञ्चालन गरिरहेको थियो, तर त्यो सञ्चालन चाहिँ अधुरो थियो र आजसम्म जे जस्तो उहाँहरूले चलाउनु भयो भने, तर आजको दिनमा जुन चाहिँ प्रकारको पानीघट्टाको श्रमिक वर्गले एउटा कुरा उठाउनु भयो, किनभने श्रमिक वर्गलाई आधालाई काम दिने आधालाई नदिने र बाहिरको मात्रै इन्भल्भ देखेर, किनभने स्वाभाविक हो, किन यहाँनिर श्रमिक वर्ग चाहिँ बाहिर काम गर्नु गइरहेको छ, त्यो विषय लिएर आज यहाँनिर जुन चाहिँ कुरा उठिरहेको छ, हामी पनि यसै क्षेत्रको एउटा पोलिटिकल दलमा छौँ र हामीले पनि 5 वर्षसम्म हामीले यो विषय लिएर बोलिनौँ, किनभने जे जस्तो छ गर्दैछ भन्ने विषय लिएर हामी पनि चुप लागेर बसेका थियौँ। तर बिचबिचमा धेरै कुराहरू हामीमा आउँदै थियो, तर अचानक केही दिन अगाडिदेखि पानीघट्टा चिया श्रमिकहरूले आफ्नो बगान आफै सञ्चालन गर्ने एउटा जुन चाहिँ अभियान चलाउनु भयो, त्यो विषय लिएर अचानक फेरि हिजो एउटा पोलिटिकल दलले जुन चाहिँ प्रकारको गाडीमा झन्डा लाएर बाइक रेलीहरू बाइकहरू ल्याएर बगानभित्र गएर जुन चाहिँ प्रकारको एउटा पोलिटिकली गर्ने चेष्टा गर्यो, त्यसको चाहिँ हामी घोर विरोध गर्दछौँ।
अच्छा, कुन पोलिटिकल पार्टी त्यो पनि बताउनु।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, अब त्यसलाई सबैले भन्दा तान्त्रिक मोर्चा भनिन्छ, तर उहाँको लिडरहरूले यो चाहिँ सञ्चालन जुन चाहिँ व्यक्तिहरूले गर्दैछ उहाँहरू टोटली त्यही पार्टीसँग जोडिएको हुनुहुन्छ र हामीलाई केही आपत्ति थिएन जबसम्म उहाँहरूले मिलाएर राख्नु भएको थियो।
हजुर हजुर,
पानीघट्टाबाट कुनै श्रमिकको आवाज उठेको थिएन हामीलाई के, तर अब श्रमिकको आवाज उठिसकेपछि उहाँहरूले पनि जबरजस्ती गर्नु मिल्दैन, किनभने बगानको अधिकार चाहिँ टोटली पानीघट्टा श्रमिक वर्गको, अरू कसैले यहाँनिर अधिकार नजमाए हुन्छ। अनि जुन चाहिँ प्रकारको हिजोको दिनमा जुन चाहिँ प्रकारको एउटा पोलिटिकल व्यक्ति आउनु भएर यहाँनिर डाइरेक्ट या इन्डाइरेक्ट रूपमा प्रशासन हामीसँग छ, सत्ता हामीसँग छ भनेर जुन चाहिँ आवाज उठाउनेलाई जुन चाहिँ दबाउने चेष्टा गर्यो, त्यसको चाहिँ हामी घोर विरोध गर्छौँ। यहाँनिर कसैले पनि राजनीति गर्नु हुँदैन। हामी यहीँ बसेर पनि अहिलेसम्म यहाँनिर राजनीति गर्ने चेष्टा गरेको थियौँ, किनभने श्रमिक वर्गको हक र अधिकारमा हामीले कहिले पनि राजनीति गर्नु हुँदैन। र यहाँनिर हिजो आएर हामी प्रशासनमा छौँ, हामी जे भने त्यही गर्छौँ भनेर जुन चाहिँ प्रकारको बगानभित्र पसेर व्यक्तिहरूलाई उचाल्ने काम गर्यो, यहाँनिर जस्तो अशान्ति गर्ने एउटा उहाँहरूले काम गर्यो, त्यो चाहिँ प्रजातान्त्रिक मोर्चाले छिटोभन्दा छिटो बन्द गर्नुपर्छ। यदि हिजो जस्तो प्रकारको धाक लाएर यहाँनिर एउटा सत्ताधारी व्यक्तिले हामी जे चाहन्छौँ त्यही हुन्छ भन्दैछ भने 2 महिनाभित्र बगान खुलाएर देखाओस् न। आज यत्रो 5 वर्ष भइसक्यो, बगान खुला किन खुलेको छैन? आज 5 वर्षसम्म किन चाहिँ मौन भएर बसेको छ भन्दाखेरि यहाँनिर त्यही दलको व्यक्तिहरूले त्यही दलको कतिजना लिडरहरूलाई यो पानीघट्टा बगानमा भुल्लाएर तराईको विकासबाट टोटली वञ्चित गर्दैछ। यो तराईमा कुनै विकास भनेको नाम छैन। जुन जुन दुई लिडरहरू छ उहाँहरूलाई यही उयसमा भुलाइराखेको छ, उहाँहरूले विकास भन्ने गरेको छैन। त्यस कारणले गर्दाखेरि हामी के छौँ भने कुनै प्रकारको राजनीतिक दलले यहाँनिर राजनीति गर्नु पाउँदैन। यदि कसैले यसको विषयमा बोल्छ भने टोटली श्रमिकको हितमा हुनुपर्छ। आज श्रमिकले के माग्दैछ त? स्पष्ट छ त उनीहरूको, हाम्रो जमिन हो हामी गर्दैछौँ भन्दाखेरि कसैले यसमा जबरजस्ती गर्नै हुँदैन। हो, हिजोसम्म उनीहरूले अलिकति दोका कष्ट गरे होला, तर 4-5 वर्षसम्म उनीहरूले त्यसको सहुलियत पनि त लियो। अब जब आवाज उठेको छ भने इज्जत साथले उहाँहरूलाई छोडिदिनुपर्छ। र यहाँनिर एउटा ट्रस्टको हिसाबमा इमान्दारीपूर्वक, यहाँनिर फेरि अर्को कुरा के छ भने मैले बुझ्दाखेरि कमिटीलाई छोड पनि भनेको होइन, तर उहाँहरूको डिमान्ड पुरा गर भन्दैछ। आज जो यहाँनिर के भइरहेछ भने सबैको अलग अलग बगान छ अरे, कसको कति छ अरे, कसको कति छ अरे, कसको कति छ अरे, त्यो किन हुँदैछ?
अच्छा,
एउटा बगानमा थुप्रै मालिक भयो अरे, त्यहाँ हुँदैछ नि त। यो टोटली एउटा ट्रस्टले चलाएर श्रमिकको नाममा ब्याङ्क खाता हुनुपर्छ, श्रमिकको एकाउन्टमा पैसा हुनुपर्ने, यहाँ त दुनियाँभरको मान्छेकोमा पैसा हुँदैछ, यो चाहिँ के हुँदैछ? र यो चाहिँ फेरि अर्को कुरा, हिजो आएर अशान्ति गरिराखेर गएर यहाँनिर आजदेखि फेरि बन्द गरियो। यो चाहिँ आवाज उठाउनेको आवाज दबाउने एउटा सरकारको षड्यन्त्र हो, सत्ताधारीको षड्यन्त्र हो। किनभनेदेखि त्यत्रो दिन चलेको आज किन हिजो त्यहाँनिर गएर आज किन अचानक बन्द हुन्छ?
श्रमिकले गलत कुरा गरेको छ भने प्रशासनले यो गलत हो भनेर भन्नु सक्नु पर्यो। यदि सही कुरा गरेको छ भने श्रमिकलाई बगान फाड्नु दिनु पर्यो। अबदेखि उपरान्त टोटल्ली श्रमिकको हातमा हुनु पर्यो, कुनै व्यक्ति इन्भल्भ हुनु भएन। किनभने पानीघट्टामा श्रमिक बगानको श्रमिकहरू पनि त त्यतिको क्षमता भएको त छ होला नि त।
छ, पक्का छ।
एउटा ट्रस्ट बनाएर श्रमिकको एकाउन्ट बनाएर गर्ने त होला नि त। हो, हिजोको दिन गर्ने होला नि, हामी नराम्रो भन्दैनौँ, हामी कतै पनि नराम्रो भन्दैनौँ, तर समयअनुसार यत्रो वर्ष उनीहरूले गर्नुभयो। अब यसमा उहाँहरूले अशान्ति नगरिदिए जाओस्, होइन, कुनै प्रकारको यहाँनिर अशान्ति नहोस्, एकदम सहमतिमा बगानको ट्रस्ट बनाएर या श्रमिक वर्गलाई यो मालिक अलग अलग अनि एउटै हुनुपर्छ।
अच्छा, यो मालिक अलग अलग भन्नु हुँदैछ है, यो कस्तो प्रकारको उहाँ मालिक, मतलब एउटै पानीघट्टा टी गार्डनमा आफ्नो आफ्नो हिस्सा लिएर उहाँहरू बसिरहेको छ कि?
हजुर हजुर, यो चाहिँ मोटामोटी तपाईँको 2019-20 को कुरा हो।
यो
अब हामी त एउटा पोलिटिकल दलबाट आउँछौँ, त्यतिखेर हामी विस्थापित थियौँ होइन, तर त्यतिखेर चाहिँ यिनीहरूले जो जसले जति जति फाँड्यो सत्ता पक्षकोले त्यति त्यति उनीहरूको हातमा लिएर काम गर्यो। बगानको मान्छेलाई कम्ती मात्रामा अलिकति इन्भल्भ गरायो, बाँकी टोटली भएकोले गर्दा अहिले पनि त्यसरी चलिरहेको छ।
हजुर।
अहिले मैले सुन्दैछु, यसमा म इन्ट्रेस्ट थिइनँ, तर आज म पस्नु पर्यो होइन। अहिले म सुन्दैछु त्यो भित्र पनि किनबेच चल्दैछ अरे।
अच्छा अच्छा,
आज बगानको श्रमिक यत्रो पुर्खौँ त्यो कति पुस्तादेखि यो पानीघट्टाको श्रमिकहरूले सिचेर राखेको खेती चाहिँ अब बाहिर बाहिर किनबेच हुँदैछ, त्यो त कसले चाहिँ रुचाउँछ त्यो कुरा? आज प्रशासनले पनि त्यही, अब मैले पहिला फाँडेँ, मैले चलाउन सकिनँ, अर्कोलाई बेचेँ, अर्को त्यही भित्र बेचाबेच अर्काको जमिन बेचाबेच हुँदैछ।
किनबेच चाहिँ कस्तो प्रकारले गर्दैछ? ए, ती एकअर्कामा बेचा। हजुर
र त्यो साथीहरूलाई मेरो भन्नु केही छैन, तर जुन चाहिँ अहिले पहाडमा सत्ता दल छ त्यहाँनिर एक दुईवटा कुरा, आज पहाडमा सत्ता चलाउने मान्छे देउता जस्तो छ भन्नु हुँदै थियो।
हजुर हजुर।
आज पहाडमा सत्ता कस्तो हिसाबको चल्दैछ त्यो त दुनियाँलाई थाहा छ नि। आज यहाँनिर कस्तो कस्तो स्थिति भइरहेको छ, आज डर देखाएर सत्ता चलाउने व्यक्तिहरू छ। आज।